यो निर्वाचन भयो र यस्तै गन्जागोल र पश्चिमाको सुन अगाडि बढ्यो भने 10 वा 12वटा पार्टीको सरकार बन्छ यहाँ। अनि त्यो सरकार त 6 महिना पनि टिक्दैन। सहकारीको पैसा खाएको त साँच्चै हो, त्यो सहकारीको पैसा कसरी उठाउने चाहिँ त्यो कुरोलाई मध्यनजर गरेर हिजो मुद्दा लगाउनु पर्थ्यो। अब अहिले पैसै फिर्ता नभइकन उनलाई आरोप लागेको पैसा उनी मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको खोजबिनमा अङ्क अलि तलमाथि भए पनि सहकारीको पैसा रविले नखाएको कुर्सी त कसैले पुष्टि गर्दैन। अब धेरै प्रभाव ओली पछाडिको प्रभाव अहिले मैले बुझेअनुसार हाम्रो धरानको मेयर के हर्क साम्पाङको प्रभाव अहिले त्यो ओलीको क्षेत्रमा सेकेन्ड प्रभाव छ।
हर्क साम्पाङ।
ओलीको पहिलो प्रभाव, दोस्रो यिनको प्रभाव छ। अब त्यो प्रभावलाई माने अब दुईवटा नेता, एउटा साम्पाङको डेलिगेट पनि आउने भयो, अनि यताबाट बालेन पनि जाने हुँदा ओली विरोधी मत बाँडिने भयो। ओली विरोधी मत बाँडिने हुँदा त ओलीलाई नै सजिलो हुन्छ। ओलीलाई त्यहाँ बालेनहरू गएर जिताउन खोज्या हो कि हराउन खोज्या हो त्यो थाहा भएन। चाहिँ किन अब ओलीलाई ढुक्क के छ भने यी दुईवटा क्यान्डिडेट आयो भने साम्पाङको क्यान्डिडेट आउने हो, बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्डिडेट जाने भयो, त यी दुईटाले भोट उनीकै ओली विरोधी भोट दुईतिर बाँडिने हो। अब राप्रपाको भोट पनि साम्पाङतिर जान्छ, किन त्यहाँ मङ्गोल कम्युनिटीहरू धेरै छ। मङ्गोल कम्युनिटीको त 90% भोट साम्पाङले जान्छ पूर्वतिर। बाहिर ओली यसो डराएजस्तो देखे पनि भित्र उनी दङ्ग छन्, किन उनको विपक्षी मत एकै ठाउँमा पर्यो भने उनलाई जित्न गाह्रो छ। टुक्रे पार्टीहरू आए अथवा कुनै कारणले कुनै पार्टीले मेजोरिटी ल्यायो भने पनि त्यो सबै अमेरिकन प्रभावमै हुन्छ। अब भनौँ न यो चुनाव भनेको, यो चुनावको परिणाम भनेको अमेरिकन पक्षधरहरूलाई वैधानिकता दिने हो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद। तपाईँसँग अलि निकै समयपछि भेट भयो। तपाईँसँग भेट कम भएपछि नै राजनीतिक घटनाहरू पनि धेरै चलेका छन्। अब संजोगले आज तपाईँसँग भेट भएपछि यिनै राजनीतिक घटनामा छलफल गरौँ, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिउँ।
अब हाम्रो धेरै पछि भेट भयो, बिचमा धेरै राजनीतिक उतार चढाव पनि देख्न पायौँ। हजुरले चाहिँ अहिलेको यो राजनीतिक परिवेशलाई, यो घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो अहिलेको राजनीतिक घटनाक्रममा हेर्दा एउटा हुन त त्यसको परिणाम निस्किन अझै पनि बाँकी छ। नेपाली काङ्ग्रेसको अधिवेशन भयो। अब त्यो अधिवेशन चाहिँ मैले भोगेका 47 सालदेखि यताका पार्टीका अधिवेशनहरूमा एउटा अनौठो र एउटा अहिलेको आवश्यकतालाई अलिक पूर्ति गर्ने खालको आन्तरिक सवालमा यसका अन्तर्राष्ट्रिय इम्प्याक्टहरू, यसका परिणाम भोलि के आउलान् आफ्नो ठाउँमा छ, तर एउटा अनौठो घटना र एउटा राम्रो घटना जस्तो मलाई किन लाग्छ भन्दा अब पार्टीमा नेपाली काङ्ग्रेसमा 35 वर्षदेखि लगातार नेतृत्व र सरकारमा बस्ने नेताहरू अझै पनि 80 वर्ष पुगेर पनि छोड्न तयार छैनन्। अब यसैले गर्दा राजनीतिकमा अरू थुप्रै पाटोको साथ संविधान का काम कुराका परिणामका बावजुद एउटै मान्छे लगातार त्यो 35 वर्षसम्म बस्ने, नयाँ परिणाम नल्याउनेले राजनीतिक परिवर्तनको औचित्य नै पुष्टि हुन सकेका थिएन। म चाहिँ त्यस्तो बेलामा नेपाली काङ्ग्रेसको जुन विशेष अधिवेशन चल्यो र त्यसमा संजोग के हो भने पुराना नेताहरूको झन्डै 80% पुराना नेता, पहिलेका सांसद, पहिलेका प्रधानमन्त्री अनि मन्त्रीहरूको त्यो सङ्ख्या पार्टी नेतृत्वबाट अलग भयो। होला पार्टीमा भोलि आयो भने पनि नेतृत्वमा त अर्को व्यक्ति वा गगन थापा आइसक्नुभयो। म चाहिँ यो एउटा आन्तरिक सवालमा चाहिँ एउटा महत्त्वपूर्ण र सुधारात्मक पक्ष हो। किन त्यही कुरो काङ्ग्रेसमा चाहिँ एमालेमा लागू भएन। एमालेमा पनि किन यो जेनजी विद्रोह पछाडि त एउटा सशक्त रूपले नयाँ लिडरसिप मान्छेले, आम मान्छेले खोजेका थिए। त्यो आम मान्छेले खोजेको त्यो परिवर्तन एमाले दिन सकेन। उल्टैमा चाहिँ व्यक्तिमा कमान्डमा मात्रै जाने कुरोमा एमाले अगाडि आयो भने काङ्ग्रेसमा चाहिँ पुरानो नेतृत्व अनेकौँ कारणले छुट्यो र नयाँ नेतृत्व स्थापित भएछ। यो चाहिँ मलाई लाग्छ राजनीतिक घटनाक्रममा एउटा अनौठो कुरो, एउटा रमाइलो कुरो, एउटा चाहिँ परिवर्तनकारी कुरो हो जस्तो मलाई लाग्छ। किन यसले लिडरसिपलाई चेन्ज गर्ने कुरो गर्यो। अब यसका राष्ट्रिय र अन्तर्राष्ट्रिय इम्प्याक्ट आफ्नो ठाउँमा होलान्। अब यो पनि सफल हुन्छ कि हुँदैन, नेतृत्व नयाँ त आयो तर डुकुलन्ठ्याङ टाइपले आएर विदेश नीति लगायत देशका आवश्यकता पुरा गर्नेतिर गएन र हिजोकै नेताहरूको पदछापमा अगाडि गएर व्यक्ति मात्रै परिवर्तन भयो भने त यसले पनि गुणकारी काम गर्दैन, देशलाई अगाडि लिएर आउँदैन। म चाहिँ अब एमाले अधिवेशन गर्यो, त्यसले एउटा राजनीतिक रौनक ल्याएको छैन। अब काङ्ग्रेसले को अधिवेशनले एउटा परिवर्तनको रौनक, सङ्गठनात्मक परिवर्तनको रौनक लिएर आएछ। वा चाहिँ अब यसमा मलाई लाग्छ कि यो बिचका राजनीतिक दौरमा एउटा नयाँ घटना चाहिँ आएको छ। अब यसको परिणाम के निक्लिन्छ? म चाहिँ काङ्ग्रेसकै बिचमा एकता हुन्छ कि अनेकता हुन्छ? काङ्ग्रेसी चाहिँ फेरि अहिलेसम्मको काङ्ग्रेसमा जस्तो आपसी हार्दिकता जुन देखिन्थ्यो, अहिले पछिल्लोचोटि 80 वर्ष पुगेको लिडरसिपले चाहिँ वैधानिक रूपमा अर्को लिडरसिप स्थापित भइसकेर निर्वाचन आयोगले मानेर पनि अब शेरबहादुर अझै अदालत जाने कुरो गर्दैछन्। चाहिँ त्यो अदालत जाने कुरोले शेरबहादुरको गरिमालाई सुहाएन। मैले देखेँ उनले अब पहिले नै के गर्नु पर्थ्यो भन्दा यो विशेष अधिवेशन आइसकेपछि र बहुमतले माग गरिसकेपछि अनि उपस्थिति पनि भएपछि सरक्क उनीहरू पनि अधिवेशनमा भाग लिएर अधिवेशनले जे आदेश दिन्थ्यो त्यो आदेशमा अगाडि गएको भए शेरबहादुरको निजी व्यक्तित्वको पनि एउटा गरिमा हुन्थ्यो, एउटा औचित्य हुन्थ्यो। त्यो नगरेर अधिवेशनमा उहाँहरू जाँदै जानु भएन। मा चाहिँ अब कमसेकम 62-63% डेलिगेटहरू अधिवेशनमा जाँदा पनि उहाँ जानु भएन। अब तलको आधारभरि भट्काउन लाग्न त भत्काउन त धेरै शक्ति चाहिँदैन, थोरै शक्तिले पनि बिगार्छ। त्यो ठाउँमा यो 80 वर्षको उमेरमा शेरबहादुर जानुभन्दा अब निर्वाचन आयोगले मान्यता दिइसकेपछि उनी चुप लागेर बसेका भए त्यसले एउटा अझ उल्टै अब एकीकृत भएर जाउँ भनेर चाहिँ अगाडि आएको भए काङ्ग्रेसको एउटा डेमोक्रेटिक पनमा एउटा सुधार हुन्थ्यो, चाहिँ एउटा आदर्श स्थापित हुन्थ्यो। अनि काङ्ग्रेस नै बलियो हुँदा आखिरी काङ्ग्रेस नै बलियो हुँदा त शेरबहादुर समेत भएकै काङ्ग्रेस बलियो हुन्थ्यो नि। शेरबहादुर पनि त्यहीँ अभिभावक भएर बसेका भए त त्यसको अवस्था त आउँथ्यो। किन एमालेको भन्दा फरक पोजिसनमा काङ्ग्रेस जान सक्ने सम्भावना थियो। अनि अझ त्यो अहिले भएन। अहिले नै के देखा पर्यो भने काङ्ग्रेसले एउटा सद्भाव देखाउने पुरानो पिँढी काङ्ग्रेसमा रहेनछ भन्ने कुरा देखा पर्यो। अब त्यसैमा अब बाह्य चलखेलहरू कति हुने हुन्, त्यसले के परिणाम ल्याउने हो त्यो आफ्नो ठाउँमा छ। तर राजनीतिक घटना राम्रो भए पनि काङ्ग्रेसले त्यसका सद्भाव देखाउन शेरबहादुरको टिमले सकेन भन्ने मलाई लाग्छ।
दुर्गा प्रसाईले फेरि एउटा आरोप लगायो नि, 52 करोड दिएर गगन थापाले रुख चिन्ह पाए, झन्डा पाए भनेर एउटा आरोप लगायो, हिजो थाहा पाउनु भयो कि नै?
अब त्यो अब आरोप त अहिले के छ भने पैसा समाउनमा कुनै ठाउँ कुनै नेताले बाँकी राखेका छैनन्। चाहे पहिलेका माओवादी प्रचण्ड भन्नुहोस्, चाहे पहिलेकै काङ्ग्रेस शेरबहादुर लगायत सुशीलहरू भन्नुहोस्, अब पैसा देखेपछि कोही पनि पछि पर्दैनन्। अनि फेरि आरोप लाउन पनि मान्छेले धेरै खोज्दैनन्, दुइटै परिणाम छ। यसो शङ्का गर्यो पैसा ल्यायो होला भनेर भन्ने मान्छे पनि धेरै छन्। अनि तर पैसा ल्याउँदै ल्याउँदैन भन्न सकिने अवस्था पनि छैन। किन अब अस्ति भर्खरै ओलीजीले गरे पार्टी अधिवेशनमा पनि त्यो पैसाको ओहिरो 5 दिनपछि भत्काउने घर नै करोडौँको बनाएको थियो। म चाहिँ अब त्यहाँ पनि पैसाकै चलखेल काहीँ न काहीँबाट त आयो।
त्यो आन्तरिक रूपमा त्यत्रो कहाँबाट आयो त्यो आफ्नो ठाउँमा छ। त्यस्तै अब अहिले यो गगन थापाकै सम्मेलनमा पनि भित्री भित्री आरोप लाउने मान्छे धेरै छन्। अब अहिले दुर्गा प्रसाईले त त्यसलाई मुखै खोलेर पनि भने, अब कति सत्य हो अब कसैले पुष्टि गर्दैन। अब यसै अन्दाजमा केही पैसा त त्यहाँ खर्च भएको छ, त्यो खर्च भएको पैसा पनि घर घरबाट डेलिगेटले उठाएर ल्याए कि ल्याएनन् त्यो पनि थाहा छैन। अहिले एमालेमा त अलिकति लेबी आएको कुरोसम्म त छ, त काङ्ग्रेसमा त लेबी आएको कुरो पनि छैन। अनि अब विदेशी शक्ति फेरि नेपालमा चलखेल गर्नको लागि त्यसमा पनि पश्चिमाहरू ज्यान फाल्न लागेका छन्। अनि यो गगनको आरोप पनि अब भोलि पुष्टि हुन्छ कि अब उनी चुनावमा गए अथवा चुनावभन्दा अगाडि उनले विदेश नीतिको बारेमा के बोल्छन्। अब छिमेकीलाई चिड्याउने, हाम्रा नजिकका छिमेकीलाई चिड्याउने खालको विदेश नीति उनले लिए, अनि पश्चिमाहरूलाई खुसी पार्ने विदेशी नीति लिए भने त यो आरोपको पनि पुष्टि हुने भयो। अनि त्यसले भलो पनि गर्दैन। म चाहिँ नेपालमा छिमेक विरोधी खालको नीति जसले बनाउँछ त्यसले नेपालमा पोलिटिक्स गर्न सकेन। जस्तो अहिले चाहिँ के देखिएको छ भने 72 संविधानभन्दा इन्डियाले समर्थन गरेन, अहिलेसम्म यो पछिल्लो संविधानलाई इन्डियाले आन्तरिक रूपले स्वागत गरेका छैन। त्यही कारणले देशमा अहिले पनि अमन चैन कायम भएको छैन। चुनाव त हुन्छ, राम्रो परिणाम ल्याउँदैन, भ्रष्टाचार बढ्छ, अनि विदेश नीतिमा पनि अस्थिरता आउँछ। अनि अब राजा आउने कि नआउने चर्चा, गणतन्त्र आइसकेपछि राजा आउँदैन भन्ने मानसिकता मान्छेलाई बनाउन सकेका छैन। किन गणतन्त्र आएपछि जे सुधार गर्नु पर्थ्यो भएन। गणतन्त्र आएपछि नयाँ कुरो आएको भनेको दुईवटा, एउटा सत्तामा जाने पैसा कमाउने, अनि भ्रष्टाचारमा लाग्ने, अनि विदेश परस्त हुने। विदेश परस्ता अति बढ्यो गणतन्त्र आएपछि। अब सबै शक्तिमा पोलिटिकल पार्टीमा हुँदै हुँदै अब मान्छेले त अहिले त सेनामा समेत प्रश्न उठाउन थालेका छन्। म चाहिँ किन पहिले सेना के थियो भने राजासँग जोडिन्थ्यो, अनि राजाहरूले जतापट्टि गए त्यतापट्टि सेना जान्थ्यो, सेनाले सैनिक कुटनीति गर्दैन थियो। अब अहिले सैनिक कुटनीतिको नाउँमा अब सेना पनि बलियो शक्ति खोज्छ। अब बलियो शक्ति कि त छिमेकी छन्, अब कि छिमेकीभन्दा नयाँ मोडर्न अलिकति यो शान्ति सेनामा जाने समेतको पहललाई सजिलो बनाउने शक्ति भन्ने पश्चिमा शक्ति हुन्। त्यो सेनाबाट शान्ति सेनामा जाने, त्यसबाट आय आर्जन गर्ने सैनिकको एउटा परिपाटी अगाडि आएछ। किन त्यो आय आर्जनबाट अब उच्च पदस्थहरूले मोजमस्ती गर्ने पनि, किन त्यसबाट शान्ति सेनाबाट काटेको सञ्चय कोष जुन छ त्यो सञ्चय कोषको दुरुपयोग हुने सम्भावना पनि धेरै छ। किन सेनामा चलखेलको मात्रा यसैबाट धेरै हुन्छ। अनि यी सब कुरोले गर्दाखेरि सेना अब अलि पश्चिमतिर टिल्टेड हुन सक्ने सम्भावना पनि त्यत्तिकै छ। त यी सारा कुराहरू आफ्नो ठाउँमा छन्। अब चाहिँ यसले गर्दा देशमा अझ अस्थिरता ल्याएको छ। र यो अहिले अब नेपाली काङ्ग्रेसको लिडरसिपले अब अहिले त सत्तामा पुगेको छैन। यो लिडरसिप पनि पश्चिमा परस्त भयो अथवा छिमेकीलाई चिडाउने खालको भयो भने त यसले त देशमा फेरि अर्को सङ्ग्रहालय सुरु गर्छ। अब अहिले दुर्गाले लगाएको आरोप पनि पुष्टि हुन्छ। किन कति पैसा ठ्याक्कै यति भनेर त नआउला, तर पैसा ल्याएर खाएछन् भन्ने कुरो, किन पश्चिमा ट्युनिङलाई नै बलियो हुने कुरो भोलि विदेश नीति काङ्ग्रेसले तय गर्यो भने त त्यो कुरोको पुष्टि हुन्छ। त देश त्यसले मलाई लाग्छ कि देशमा हाम्रा उत्तर र दक्षिणका दुईटा छिमेकीसँग हातेमालो नगर्ने खालको विदेश नीति बनायो भने त्यस्तो विदेश नीति बनाएको शासन पार्टी नेपालको ठाउँमा अग्रगतिमा जाँदैन, त्यसले स्थायित्व देशभित्र दिन सक्दैन। किन अब अहिले पश्चिमाहरूको ट्युनिङ त के छ भने नेपालमा टेकेर उत्तरतिर पनि विध्वंस गर्ने, दक्षिणतिर पनि विध्वंस गर्ने नीति अन्तर्गत उनीहरूमा चाहिँ यो क्षेत्रमा प्रवेश गर्न खोजेका छन् र त्यो प्रवेशलाई रोक्न हाम्रा दुइटै छिमेकी लगायत सोभियत सङ्घ रुस चाहिँ त्यो पाटोमा लागेर तिनवटामा चाहिँ आफ्नो छिमेकमा गडबडी हुन नदिने तिनटै शक्तिहरू, भारतीय शक्ति, चिनिया शक्ति र रसियन शक्तिहरू एकजुट हुन खोजेका छन्, जसले गर्दा अमेरिकालाई त्योभन्दा बाहिर धकेल्ने र अहिले जसरी अमेरिकाले हुँदाखेरका राष्ट्रपतिलाई आक्रमण गर्छ लगेर मुद्दा चलाउनु भेनेजुएलाको घटना, जसरी भेनेजुएला जस्तो अमेरिकाले यता गर्न खोज्छ त्यसलाई रोक्नको लागि यो त्रिशक्तीय गठबन्धन यता बलियो हुँदै अगाडि आएछ।
भेनेजुएलाको
त यसले नेपालको पावर फेरि पश्चिममा परस्त हुन खोज्यो भने चाहिँ अब अहिलेसम्म यो गगन थापाको विदेश नीति बाहिर आएको छैन। यो विदेश नीतिले पनि पश्चिममा परास्त भयो भने त त्यसले मलाई लाग्छ कि देशमा फेरि अर्को उपद्रव झन् छिटो बोलाउँछ। या त्यसो भयो भने कि त चुनावै हुँदैन, यदि चुनावै भयो भने पनि त्यसले स्थायित्व मेजोरिटी ल्याएर कुनै शक्ति आउँदैन। मेजोरिटी नआएको शक्ति त योभन्दा मलाई लाग्छ अहिले 5-7वटा दुईवटा पार्टीको सरकार बन्थ्यो, तिनवटा पार्टीको सरकार बन्थ्यो भने यो निर्वाचन भयो र यस्तै गन्जागोल र पश्चिमाको सुण अगाडि बढ्यो भने 10 वा 12वटा पार्टीको सरकार बन्छ यहाँ। अनि त्यो सरकार त 6 महिना पनि टिक्दैन। नयाँ पार्टीहरूकै पनि जुन गतिविधि देख्नुहुन्छ नि, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन समेत मिसिए अनि हाम्रो
धेरै नै। कुलमान कुलमान कुलमान
बिजुलीवाला कुलमान गए, कुलमान फेरि त्यहाँबाट बाहिर निस्किए। अब अहिले पश्चिममा पूर्वतिरको हाम्रो धरानको मेयर, उनको पनि पूर्वतिर चकचकी छ तर उनी अलग छन्, मा चाहिँ साम्पाङ।
साम्पाङ हर्क साम्पाङ
अब यो कुरो हुँदाखेरि 3-4वटा नेताहरू एक ठाउँमा मिल्नै नसक्ने भए, बालेन, यो रवि अनि अब कुलमान अनि धरानका मेयर, यी चारजना एक ढिक्का भएर एउटा नीति कार्यक्रम मिलाएर अगाडि आएका भए, नेपाल अनुसारको संविधान संशोधन गर्ने अनि खर्चालु संविधानलाई घटाएर चाहिँ खर्च कम गरिने संविधान।
रवि।
किन अहिले त किन यो यति ठुलो मेसिनरी बनाएको छ, त्यो मेसिनरीमा 1-1.5 लाख राजनीतिक कार्यकर्तालाई राज्यले पाल्नुपर्छ। अनि राज्यका विभिन्न निकाय पनि पार्टीका मातहतमा, राज्यका मातहतमा होइन कि पार्टीको मातहतमा हुने गरी सङ्घ सङ्गठनहरू बनाएका छन्। शिक्षक सङ्गठनमा शुद्ध नन पोलिटिकल पेसागत शिक्षक खोज्न गाह्रो छ। त्यसै गरी पेसागत रूपमा पेसाका मात्रै चिन्तनमा लागेका कर्मचारी खोज्न गाह्रो छ। हुँदै हुँदै अघोषित, यो त घोषितै रूपमा छ, शिक्षक र कर्मचारी त पार्टीका कार्यकर्ता हुने कुरो दमदाडे पार्टीका सम्मेलनमा कर्मचारीहरू प्रतिनिधि भएर आएका घटनाहरू अगाडि छन्। सेनामा, पुलिसमा अघोषित रूपमा पुलिसमा पनि सङ्गठन, पार्टी प्रभावको सङ्गठन बलियो हुँदै आएको त अब पुलिसबाट रिटायर हुने अफिसरहरू खुरुखुरु पार्टीका कार्यकर्ता भएर हिँडेका छन्। अब आइजिपी पार्टीको कार्यकर्ता हुन न आइजिपीलाई अप्ठ्यारो लागेको छ न पार्टीलाई ल्याउन अप्ठ्यारो लागेको छ। भने चाहिँ अब यही पारा हो भने त पछि गएर कमान्डर इन चिफ, सेनाको कमान्डर इन चिफ पनि आएर पार्टीका कार्यकर्ता हुन सक्ने भूतपूर्व भएपछि मा चाहिँ यता भूतपूर्व नहुन्जेलसम्म त यतै सेनामै सजिलो छ, त्यतैपट्टि बस्ने। यो पर्सनलले त म चाहिँ पोलिटिकल अराजकता यति माथि जाने भयो, त्यसले स्थिरता ल्याउन सक्दैन। त यी सब कुरोलाई अब यो मलाई लाग्छ कि नयाँ यो चुनाव नै यसै गरी भयो भने नयाँ पार्टीको पनि मेजोरिटी आउँदैन, कुनैको आउँदैन भने चाहिँ होला आफ्नो गच्छे अनुसार कसैले कति कसैले कति जित्लान्, तर जम्मै नयाँ पार्टी जोड्दा पनि मेजोरिटी आउँदैन, अग्ला अलग त आउने कुरा आएन। पुरानाको पनि त्यही भएपछि त झन् ठुलो अस्थिरता लिएर आउँछ। त्यसमा पनि पश्चिमी सुँड अझ देशमा पोलिटिकल्ली स्थापित हुन खोज्यो भने अब हाम्रा दुईवटा छिमेकीहरूले त्यसलाई पनि पचाउँदैनन्, नपचाएपछि देशमा त अस्थिरता त अगाडि आउने नै भयो। यो सवालमा अब अहिले पनि म चाहिँ गगनजीलाई जोड्न चाहन्छु, उनको भूमिका के हुने हो? उनी साँच्चीकै राष्ट्रवादी हुने हुन्, हाम्रा छिमेकीहरूलाई सँग सहकार्य गर्दै अगाडि जाने नीतिमा अगाडि आयो भने त एउटा स्थायित्व आउला, होइन भने नयाँ पिँढी आयो झन् बर्बाद हुने स्थिति पनि आउन सक्छ। यो सम्भावनाले मलाई चाहिँ नेपाली राजनीतिक जगत निकै चिन्ताग्रस्त छ।
अब अहिले नयाँको कुरा गर्दाखेरि रवि जसरी सहकारीमा उनी मुछिएका थिए, अहिले उनलाई सफाई दिए जस्तो देखिया छ। यता बालेन र केपी ओलीको झापामा प्रतिस्पर्धा हुने रे भन्छन्, यिनीहरूलाई चाहिँ कसरी हेर्नु भएको छ यो?
अब यो बालेनको कुरो चाहिँ अब मुद्दा लगाउनु हुँदैन थियो भन्ने कुरा एउटा, अनि नलगाएदेखि त्यो सहकारीको पैसा खाएको त साँच्चै हो। त्यो सहकारीको पैसा कसरी उठाउने चाहिँ त्यो कुरोलाई मध्यनजर गरेर हिजो मुद्दा लगाउनु पर्थ्यो। अब अहिले पैसै फिर्ता नभइकन उनलाई आरोप लागेको पैसा उनी मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको खोजबिनमा अङ्क अलि तलमाथि भए पनि सहकारीको पैसा रविले नखाएको कुर्सी त कसैले पुष्टि गर्दैन। अब यस्तो बेलामा त्यो पैसा उनले दुरुपयोग गरेको सहकारीको पैसा फिर्तै नगरिकन मुद्दा फिर्ता लिने कुरोले त फेरि भोलि एउटा ठुलो सङ्कट के आउन सक्छ देशमा भने अब यी सहकारीको पैसा नउठेपछि अति सहकारीका पीडितहरू आन्दोलनमा आए अथवा राज्यले सहयोगै नगरेर अरबौँ अरब रुपियाँको दुरुपयोग भयो त यो कुरोले त राम्रो पोजिसन त लिएर आउँदैन। अब भोलि यही एकछिन कल्पना गरौँ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार बन्यो भने पनि यो समस्या कसरी हल गर्छ? किन आरोपबाट सबैलाई मुक्ति दिएपछि त्यो आखिर आम मान्छेको चाहिँ अब अलि धनाढ्यको पनि धेरै होला, त्यो दिनदिनकै 200-400 रुपियाँ जम्मा गर्ने सहकारीको पैसा पनि दुरुपयोग भएको छ। त्यो सानोले बचत जम्मा हुँदै ठुलो भएको ठाउँमा पनि दुरुपयोग छ। त्यो पैसा राज्यले तिर्ने हो भने राज्यले कहाँबाट ल्याउँछ? अब जसले खर्च गर्यो त्यसबाट उठाउने कुरो चाहिँ खुकुलो बनाइदिएर राजनीतिक स्वार्थमा बाहिर लिएर आउने हो भने त्यसले अर्को जुन समस्या लिएर आउँछ। त्यस कारण यो राम्रो परिणाममा अगाडि आएको छैन। त्यो सहकारीको पैसा उठाउने तरिकाले चाहिँ अथवा त्यो पैसा उठाइसकेपछि जति आरोप लागेको छ उनलाई आरोप लागेको पैसा उठाएर सहकारीको पैसा तिरेर अनि म मुक्ति पाउने कुरो त ठिकै होला, किन पैसै खाएको हो चाहिँ मान्छे मारे त होइन। तर त्यो पैसा नतिरिकन अभियोग नआइकन अदालतले त्यसलाई उनको भागमा कति लाग्यो भन्ने कुरो दिनुभन्दा पहिले मिलापत्र गरेर अगाडि गए। एउटा मिलापत्र पनि नगर्ने, अदालतको निर्णय पनि नमान्ने, अनि पैसा तिर्ने कुरो पनि नगर्ने कुरो जुन अहिलेको सरकारले त्यो पहलमा यो एटर्नी जनरल मार्फत जुन अभियान सुरु गरेका छ त्यसले राम्रो परिणाम ल्याउँछ जस्तो लाग्दैन। अब जहाँसम्म यो पूर्वतिर चुनावको कुरो आयो, अब ओलीजीको क्षेत्र दमकमा अर्को कुनै नेताले चुनावै लड्न हुँदैन थियो भन्ने कुरो त होइन, चुनाव लड्न पाउँछ। अब बालेन गए, तर समस्या के हो भने नयाँ नेताहरू नै मूर्ख किन भए भने अब त्यहाँ अलि धेरै प्रभाव ओली पछाडिको प्रभाव अहिले मैले बुझेअनुसार हाम्रो धरानको मेयर के हर्क साम्पाङको प्रभाव अहिले त्यो ओलीको क्षेत्रमा सेकेन्ड प्रभाव छ।
हर्क साम्पाङ
ओलीको पहिलो प्रभाव, दोस्रो यिनको प्रभाव छ। अब त्यो प्रभावलाई माने अब दुईवटा नेता, एउटा साम्पाङको चाहिँ डेलिगेट पनि आउने भयो, अनि यताबाट बालेन पनि जाने हुँदा ओली विरोधी मत बाँडिने भयो। ओली विरोधी मत बाँडिने हुँदा त ओलीलाई नै सजिलो हुन्छ। चाहिँ अब यो स्थिति ओलीलाई त्यहाँ बालेनहरू गएर जिताउन खोजिया हो कि हराउन खोजिया हो त्यो थाहा भएन। चाहिँ किन अब ओलीलाई ढुक्क के छ भने यी दुईवटा क्यान्डिडेट आयो भने साम्पाङको क्यान्डिडेट आउने हो, बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्डिडेट जाने भयो, त यी दुईटाले भोट उनीकै ओली विरोधी भोट दुईतिर बाँडिने हो। अब राप्रपाको भोट पनि साम्पाङतिर जान्छ, किन त्यहाँ मङ्गोल कम्युनिटीहरू धेरै छ। मङ्गोल कम्युनिटीको त 90% भोट साम्पाङले जान्छ पूर्वतिर, त्यो अवस्था छ। त यो हुने बित्तिकै मलाई लाग्छ अब चुनावको परिणाम चाहिँ यो दुईवटा क्यान्डिडेट भएकै कारणले त्यो ओलीलाई सजिलो हुन्छ।
ओलीले नै जित्ने भयो त्यसो भए।
म चाहिँ त्यही कारण बाहिर ओली यसो डराएजस्तो देखे पनि भित्र उनी दङ्ग छन्, किन उनको विपक्षी मत एकै ठाउँमा पर्यो भने उनलाई जित्न गाह्रो छ। किन विपक्षी मत दुईतिर बाँड्यो अथवा साम्पाङले बालेनलाई समर्थन गर्यो भने धेरै सम्भावना छ ओलीलाई अप्ठ्यारो पर्छ।
चाहिँ हर्क साम्पाङले बालेनलाई गर्नुपर्छ, अथवा बालेनले आफू नउठेर चाहिँ साम्पाङको क्यान्डिडेटलाई समर्थन गर्यो भने चाहिँ अति सजिलो गरी त्यो क्यान्डिडेटले जित्छ र ओलीलाई साह्रै सङ्कटमा पार्छ कि त अहिले नै ओलीले अर्को क्षेत्र ताक्नुपर्ने हुन्छ। अब त्यो स्ट्राटेजीमा उनीहरूले बुझेका छैन। सायद क्यान्डिडेटहरूले जे बुझेका छन् उनीहरूलाई आफूले बुझाइ नै सबभन्दा सत्य हो भन्ने लागेको छ। ओलीलाई मैले नै जित्छु, बालेनलाई मैले नै जित्छु। अब त्यहाँ त्रिपक्षीय गठबन्धन भयो भने ओली सजिलो गरी विजयको धारमा पुग्छन्। मैले जहाँ बुझे स्थिति चाहिँ, किन त्रिपक्षीय भनेको अब तिनवटा पार्टी, अब अरू त्यहाँ अरूको पार्टीको भूमिका हुँदैन। यता राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन, उता साम्पाङको अब को आउँछ, अब यो त्रिपक्षीय गठबन्धनले त्यहाँ पुरा नै सजिलो बनाउँछ त्यहाँको चुनावी भिड। त्योभन्दा अलिक फरक रूपले वातावरण विकास भयो र फरक छ भने त अब म त्यहीँ बसेर त्यहाँकै मतदाताको मन जम्मै बुझिया त होइन, तर मैले जति बुझिया छु त्रिपक्षीय गठबन्धन चाहिँ ओलीलाई नै सजिलो हुन्छ।
अब अहिले त बालेनले जित्छन्, ओलीको अब राजनीति सक्यो भन्छन् कसैले, कसैले फेरि बालेन त्यहाँ गएपछि हार्छन्, बालेनको राजनीति सक्यो भन्छन्। यो चाहिँ
होइन, त्यो त मैले भने किन यो त्रिपक्षीय गठबन्धनमा तिनवटाले जित्ने, दुईटाको नै हार जित हुने हो। अनि अब मैले त बुझ्या ओली विपक्षी मत बाँडिने बित्तिकै सजिलो त, किन ओलीले हिजो 52,000 मत ल्याएको छ, 52,000मा यो त्रिपक्षीय गठबन्धनमा 20,000 ल्याउने जित्छ। चाहिँ त्रिपक्षीय गठबन्धन अब 20,000 मत त ओलीको छ नि त्यहाँ फेरि, किन एमालेकै मत 20,000 छ। अब यिनीहरूले त्यो क्यालकुलेसन गरेन, बाहिर युट्युबमा चलाएको हल्लामा मात्रै धेरै भर परेका छन्। आखिरी मतदाता भने त स्वाट्टै अहिले कस्तो छैन भने अब 52,000मा ठ्याक्कै 40,000 मत त ओलीको विरोधमा छैन त्यहाँ। अनि 40,000 नहुने बित्तिकै त 20,000 मात्रै ओलीको मात्रै स्थिर भयो भने पनि त्रिपक्षीय गठबन्धनमा त अरू दुईजनाले बाँडफाँड गर्दाखेरि यो त हाइयर नम्बर 1000 1200ले हाइएस्ट नम्बरमा ओली पुग्न सक्छन् त्यो त्रिपक्षीय हुँदा। अब अन्दाज चाहिँ के छ भने त्यसो हुँदा अब ओलीले हार्यो भने ओलीको पोलिटिक्स सकिन्छ, त्यो पनि साँच्चै हो। अब बालेनले हार्यो भने बालेनको पोलिटिक्स पनि सकिन्छ। अब त्यसमा सेफ चाहिँ के छ भने ऊ घिसिङ नै हो, किन घिसिङ आफू त आउँदैनन् चाहिँ है
कुलमान घिसिङ हर्क साम्पाङ।
साम्पाङमा चाहिँ हर्क, अब हर्क मुनि दमकमा आफै लड्न त आउँदैनन्, उनको धरानै आफ्नो क्षेत्र छ। चाहिँ अब त्यो प्रभाव त्यहाँको मङ्गोल प्रभाव जुन छ त्यसले उनको क्यान्डिडेट बलियो हुने हो। किन पूर्वाञ्चलमा अहिले बुझेअनुसार मङ्गोल प्रभावको एकमात्र हिरो चाहिँ हर्क साम्पाङ भएको छन्। किन अब त्यो दमकमा पनि मङ्गोल मत निकै राम्रै मत छ। त्यो राप्रपाको हिजो राप्रपाको प्रभाव पनि थियो, एमालेको प्रभाव पनि थियो। अहिले त्यहाँ राप्रपाको र एमालेको प्रभावमा भएको मङ्गोल मत तानिन्छ उतिर। अनि त्यसो हुँदा बालेनले पनि त्यो मत काटिदिने हो भने अनि साम्पाङले पनि हार्ने, बालेनले पनि हार्ने, अनि ओलीलाई सजिलो हुने स्थिति आउँछ। म चाहिँ अथवा अब एउटा कुरो साँच्चै हो, ओलीले हारे ओलीको पोलिटिक्स पनि सिद्धिने र बालेनले हारे बालेनको पोलिटिक्स सिद्धिने, तर हर्क साम्पाङ आफैले हार्दैन, तिनीहरू आफै त्यहाँ आउँदैनन्। त्यही कारण यी दुईटाको पोलिटिक्स चाहिँ कसको सिद्धिने भन्ने कम्पिटिसन छ। तर अहिलेकै स्वरूपमा भन्ने हो भने बालेनकै स्थितिको सबभन्दा कमजोर हुनसक्छ। अब बालेनले हर्क साम्पाङसँग मोर्चा गरे भने फेरि स्थिति फरक हुनसक्छ।
अब अहिले नेपालमा अमेरिकी प्रभाव बढी, पश्चिमा प्रभाव बढी भन्छन्। यो जसरी पार्टीहरू पनि खुलेको छ नि, कुलमानजीले आफ्नो पार्टी खोल्नु भएको छ, हर्क साम्पाङजीले आफ्नो, बालेन रासोपातिर लाग्नुभयो। यो पार्टीहरू खोलेको देख्दा यो अस्थिरता अब झनै हाम्रो राष्ट्र चाहिँ अस्थिरतातर्फ गइरहेको छ, निर्वाचन पनि हुने हो कि होइन भन्छन् होइन। यो पार्टीहरू खुलेको 81 यति धेरै पार्टी खुलेको देख्दा तपाईँलाई के लाग्छ त?
अनि यहाँ त के भयो भने यो चुनावमा टुक्रे पार्टीहरू आए अथवा कुनै कारणले कुनै पार्टीले मेजोरिटी ल्यायो भने पनि त्यो सबै अमेरिकन प्रभावमै हुन्छ। अब भनौँ न यो चुनाव भनेको, यो चुनावको परिणाम भनेको अमेरिकन पक्षधरहरूलाई वैधानिकता दिने हो।
म चाहिँ जो आए पनि, एमाले आए पनि, काङ्ग्रेस आए पनि, माओवादी आए पनि, नयाँ पार्टी चाहे साम्पाङ आउन्, चाहे बालेन आउन्, चाहिँ जो जो नेता आए पनि यी सबै सबै पश्चिमा परस्त छन्, कोही राष्ट्रवादी छैनन्। अथवा राष्ट्रवादी भन्नुभन्दा पनि कोही छिमेकीसँग हातेमालो गरेर हाम्रा दुईवटा उत्तरको छिमेकी र दक्षिणको छिमेकीसँग सहकार्य गर्ने र अमेरिकन प्रभावलाई रोक्ने पक्षमा कुनै पार्टी पनि छैनन्। त्यस कारण जसले जिते पनि म चाहिँ त्यही भएर यो चुनाव हुन्छ कि हुँदैन भन्ने जुन एउटा प्रोपोगन्डा भित्र अहिले पनि विद्यमान छ, त्यसको एउटै आधार के हो भने यो परिणाम के आउँछ भन्ने कुरो हाम्रा दुइटै छिमेकीले बुझेका छन्। अनि उनीहरूसँग हातेमालो गर्ने सरकारको पार्टीको सरकार बन्दैन भन्ने कुरो बुझेका छन्। त्यस कारण चुनाव हुँदैन कि भन्ने आधारमा पनि अनुमान देशभित्र अहिले पनि छ। त्यो चुनाव रोकिने एउटा कारण भने अदालतले पार्लियामेन्ट फर्काउने हो। अब अर्को कारण भने यो काङ्ग्रेसले नै, पुरानो काङ्ग्रेस शेरबहादुर काङ्ग्रेसले आन्दोलन गर्ने हो। अब अर्को राजावादी पक्षधरताको आधारमा फेरि अर्को आन्दोलनका सम्भावनाहरू प्रशान्तजीहरूले अगाडि उठाउने हो। अब यो यसरी संविधान चुनाव नहुने र संविधान सुधारको बाटो पुरा नगरिकन अगाडि नजाने सम्भावना पनि बढिराखेको छ। अब यति त्यही भएर अदालतले अहिलेसम्म अब चाहिँ यो पार्लियामेन्ट विघटनको मुद्दा जुन आएको छ त्यसको बारेमा कुनै भर्डिक्ट दिएको छैन। अब अहिले यो निर्वाचन आयोगले यो नेपाली काङ्ग्रेसको नयाँ लिडरसिपलाई तुरुन्त अनुमति दिएर एउटा आधार पनि थियो अनि रिस्क पनि आफूले नबोक्ने, किन अधिवेशनले अधिवेशनको काम पुरा गर्यो भनेर जुन तुरुन्त निर्णय दियो, निर्वाचन आयोगबाट मुक्त भएछ। अब यसलाई पनि सर्वोच्चमा लिएर जाँदा सर्वोच्चले उल्टाउँछ अथवा पार्लियामेन्ट फर्काउँछ, यी दुईटा कुराले पनि चुनाव हुन्छ कि हुँदैन भन्ने त्यो दोधारमा छ। अब चुनाव भइहाल्यो भने त मैले बुझेको एक छत्र भन्यो भने नेपालमा पहिलोचोटि जुन जुन पार्टीहरू आउँछन् त्यो पश्चिमाहरूको वैधानिकता पुरा गर्न आउँछन् अथवा पार्लियामेन्टमा चाहिँ अब पश्चिमा परस्त पार्लियामेन्ट हुन्छ। मा चाहिँ त्यसले यी दुईटा छिमेकीको बिचमा चाहिँ एउटा समस्या पैदा गर्छ। अब अहिले मलाई के लाग्छ भने हिजो माओवादीलाई बोकेर नेपालमा राजतन्त्र हटाएर गणतन्त्र ल्याउने काममा इन्डिया जो अगाडि लाग्यो, त्यसको परिणाम चाहिँ अब बिस्तारै इन्डियाले नै भोग्दैछ। किन इन्डियामा अदूरदर्शी आफूले भनेको मानेन राजतन्त्रले भन्ने नाउँमा राजतन्त्र हटाएर गणतन्त्र ल्याउने नाउँमा स्थितिको जटिलता त अहिले जति नेपालमा छ त्योभन्दा धेरै जटिलता त इन्डियामा छ। इन्डियामा आन्तरिक अन्तर्विरोध चर्को छ। त्यो आन्तरिक अन्तर्विरोधमा खेल्न पश्चिमाहरू सुँड कताबाट हाल्ने भन्दा नेपालको ठाउँमा टेकेर यहाँ चाहिँ भारतीय आक्रोशलाई, भारतीय विद्रोहलाई उठाउन पश्चिमाहरू खास गरी अमेरिकनहरू नेपालमा आधार बनाउन लागिरहेका छन्। यो नेपालमा बनाउन लागेको आधारले र उनीहरू पश्चिमाहरू बलियो हुने कारणले अब हामी त सङ्कटमा पर्ने भइहाल्यौँ। हामी मात्र होइन कि इन्डिया पनि सङ्कटमा पर्छ। हिजो म चाहिँ आफ्नो स्वार्थ मान्न भन्ने नाउँमा म चाहिँ इन्डियामा इन्डियन नेताहरूको कुबुद्धि के छ भने इन्दिरा गान्धीले भिन्डरवालाई उठाएर भिन्डारलाई शक्तिशाली बनाएर उसलाई उठाएर आफ्ना अरू विपक्षीलाई कन्ट्रोल गर्ने नाउँमा भिन्डरवाले उठेर आखिरी त्यो फोर्सले काङ्ग्रेस आएका नेता नै सिध्यायो जम्मै। म चाहिँ अब त्यहाँबाट पनि उनीहरूले पाठ सिकेनन्। अनि हिंसात्मक रूपको माओवादीलाई आर्मी क्याम्पमा लगेर तालिम गरी गरी यहाँ गणतन्त्र ल्याउन जो लागे, गणतन्त्र ल्याएपछि चाहिँ नेपाल सिक्किमै हुन्छ भन्ने ठानेको थियो। यहाँको आन्तरिक कलहले अनेकौँ भरेको पनि राष्ट्रवादी सोच त्यति कमजोर छैन। उनले खोजेको नेपालमा गणतन्त्र ल्याएपछि सिक्किमै बनाउन खोजेको थियो। अब त्यो ठाउँमा उनीहरू पुगेनन्। फेरि इन्डियामा सत्ता पनि चेन्ज भयो। सत्तामा चेन्ज भएपछि बीजेपी आएपछि हिजो काङ्ग्रेस आएकै नीति रूपमा रहेन। काङ्ग्रेस आई त यहाँ गणतन्त्र ल्याएर तराई त घ्याप्लाकै आफ्नो ठाउँमा लान काङ्ग्रेस आई लागेको थियो। अब त्यो कुरो छोडेर अब नेपाललाई नै अलिक प्रभावी क्षेत्र बनाएर हिन्दू राज्य बनाउनुपर्छ भन्नेमा बीजेपी लागेको छ। अब नेपालका नेताहरूले त्यो हिन्दू राज्य मात्रै बनाइदिएको भए दक्षिणको सपोर्ट हुन्थ्यो, पश्चिमाहरूको बल यहाँ पर्दैन थियो भन्ने कुरो यिनीहरूले बुझेनन्। आफ्नै स्वार्थमा लागेर त्यतिखेरदेखि पश्चिमाकरणमा लागे। नेपाललाई इसाई धर्मावलम्बीको मातहत लानैकै लागि यहाँ हिन्दू के धर्मनिरपेक्षता ल्याइयो। त्यो धर्मनिरपेक्षता ल्याउने बाटो नै पश्चिमाहरूको सामाजिक पकड बनाउन सक्ने पश्चिमाहरूको खेल बन्यो। अब त्यही मार्फत अनेकौँ एनजिओमा यहाँ पैसा आउँछ र कुनै पनि पोलिटिकल पार्टीका गोजीमा पैसा ल्याउने आधार नै यहाँका एनजिओ हुन्छन्। ती एनजिओले पहिले धर्मको नाममा यहाँ प्रयोग गर्छन्, अब क्रिस्चियनिटी बढाउनका काम प्रयोग गर्छन्, अनि त्यहाँबाट सत्तामा जाने कुरोमा पनि पार्टीहरूलाई प्रयोग गर्ने काममा तिनीहरू नै लाग्छन्। जस्तो यदि साँच्चैकै यो ओलीजीको सम्मेलनमा यो नेपाली काङ्ग्रेसको गगनको यो सम्मेलनमा पैसा आयो भने यिनै एनजिओको किन ब्याङ्क टु ब्याङ्क त्यो पैसा त आउँदैन भन्छ, अनि यिनै एनजिओमा ल्याउँछन्, तिनै एनजिओबाट चाहिँ एनजिओले नै चलाइदिन्छ। चाहिँ एउटा एनजिओले खाना खुवाउँछ, एउटा एनजिओले भन्छ यो वासस्थानको व्यवस्था गर्छ। यो गरेर यहाँ यो अवस्था अगाडि आएछ। त्यस कारण हामी समग्रमा भन्ने हो भने चुनाव भयो भने पनि शान्ति कायम हुँदैन। चाहिँ अरू अरामा चाहिँ किन त्यो चुनाव पछाडिको परिणाम भनेको यहाँ पश्चिमा शक्ति बढ्छ। पश्चिमा शक्ति बढ्ने भनेको हाम्रा दुईटा छिमेकीलाई चिड्याउँछ। दुइटै छिमेकी चिडिसकेपछि यहाँको आन्तरिक अवस्था बलियो हुँदैन, सुसंस्कृत अवस्था बन्दैन। अनि यो अवस्था एउटा आउँछ। अब यदि चुनावै भएन भने फेरि आन्दोलन हुन्छ। त्यो आन्दोलनले मलाई लाग्छ कि यिनी नेताहरूले अहिलेसम्म चुनावमा जाँदा पनि संविधान सुधारको कुरो कसैले उठाएको छैन, न काङ्ग्रेसले उठाएको छ, न एमाले उठाएको छ, न नयाँ दलले उठाएको छ। चाहिँ संविधान संशोधन गरेर नेपाल अनुकूलको संविधान बनाउने कुरोमा त कोही पनि लागेका छैनन्। अनि त्यो नलागेका हुनाले यो आन्दोलन भयो भने त्यो आन्दोलनले मलाई लाग्छ कि यो 12 बुँदे स्थितिबाट बनेको यो अहिलेको संविधान छ। अब आन्दोलन भयो भने त संविधानै फालिन्छ। यो संविधान फालिसकेपछि अब नयाँ संविधान कसरी आउँछ, त्यतिखेर दुईटा छिमेकीहरूको के मनसाय हुन्छ, देशभित्रको शक्तिले के आधार तय गर्छ। अब हुनसक्छ त्यस पछाडि अलिक राष्ट्रवादी संविधान बन्यो, राष्ट्रिय शक्तिहरू एक ठाउँमा ल्याउन सके र अहिले जस्तो यो विभिन्न कोणमा यो राष्ट्रिय सम्मेलन गर्ने, सबै शक्तिहरू राष्ट्रिय सम्मेलन गर्ने र संविधान सुधार गर्ने भन्ने कुरो भित्रतिर चलिराखेको छ। त्यसो गरे भने चाहिँ कम क्षति भएर जान्छ अगाडि। चाहिँ राष्ट्रिय सम्मेलन गर्दा अब राजावादी स्वर समेतलाई लिएर आएर अब एउटा राष्ट्रिय नयाँ संविधान ल्याउँदा राष्ट्रिय हितको संविधान बनाउने कुरोमा उनीहरू पुगे भने त्यसले एउटा काम गर्छ। होइन त्यो सब भएन भने त एक त चुनाव हुँदैन, अर्को चुनाव भइहाल्यो भने त्यसले देशमा स्थायित्व कायम गर्दैन।
राजाको कुरा गर्दाखेरि अब साँच्चै यो राजावादीहरू पनि अलिकति अलि सक्रिय भएको देखिन्छ होइन। दुर्गा प्रसाईको अभिव्यक्तिलाई लियो भने पनि अब राजावादी आन्दोलन हुन्छ कि भन्ने देखिन्छ। के अब साँच्चै यो सबै माहौलले चाहिँ सङ्केत गरेको राजा ल्याउनुपर्छ भन्ने खालको सङ्केत हो यो?
कसको?
यो जुन माहौल छ नि अहिले, यो माहौल अनि यो राजावादीहरूको अहिलेको यो अभिव्यक्ति, यिनीहरूलाई हेर्दाखेरि चाहिँ अब राजा आउने सङ्केत देखिएको हो।
होइन, यहाँ के छ भने यहाँ चलखेल अब पश्चिमाहरूको चलखेल राजा ल्याउने खालको छैन, चाहिँ राजालाई रोक्नुपर्छ भन्नेमा छन्। अनि अब यता हाम्रा दुईटा छिमेकीहरू हिजो गल्ती गरियो कि भन्ने ठाउँमा पुग्न लागेका छन्। हिजो भने चाहिँ यहाँ नेपालमा गणतन्त्र लिएर आएर स्थिति उनीहरूले सोचे अनुसार रहन्छ भन्ने कुरो अहिले बुझ्दै जान लागेका छन्। र अब अस्ति जुन राजाको वक्तव्य आयो, अहिलेसम्म राजा नागरिक भइसकेपछि आएको वक्तव्यमा सबभन्दा मुखरित भएर राजा चाहिँ अगाडि आएछन्।
शासन सञ्चालन गर्न पृथ्वीनारायण शाहको सन्तान त थिए नै थिए, पृथ्वीनारायण शाह नै सेनाको कमान्डर थिए। तिनै कमान्डरको सन्तान भएको हुनाले अब सेनाको कमान्ड मैले नै गर्नुपर्छ भन्ने आशयको त्यो वक्तव्य छ। त्यो वक्तव्य आएर पनि पोलिटिकल पार्टीहरूले कसैले केही रियाक्सन गरेका छैनन्। चाहिँ गणतन्त्रवादी शक्तिले त्यसको आपत्ति गरेको देखिँदैन। भन्दा भित्री चलखेल अहिले केही पनि आड भरोसा नपाइकन राजाले त्यो वक्तव्य दिया हो भने त राजा ज्ञानेन्द्र मूर्खै हुन् भन्नुपर्छ। किन बिना शक्तिको त्यति कडा वक्तव्य दिएर अब होइन केही चलखेल चल्दैछ भन्ने कुरो चाहिँ राजाको विदेश यात्रा पनि अब इन्डियामा बार बार भइराखेको छ। अहिले भर्खरै पनि राजा दिल्ली गए भन्ने हल्ला आएको छ, बाहिर त्यसको कसैले पुष्टि गर्दैन। अब यी सब कुरोले हेर्दाखेरि अब चलखेल छँदै छैन भन्न सकिँदैन। त चलखेलमा बाह्य शक्ति र देशको भित्री शक्ति भनेको सेना हो। अब सेनाको एटिच्युड के छ, तर सेनाको एटिच्युड पनि के छ भने अब देशमा स्थायित्व कायम नभइसकेपछि देशमा कुनै नेता र कुनै पोलिटिकल पार्टी चाहिँ राष्ट्रवादी हो र यसको आदेश मान्नुपर्छ भन्ने कुरो सेनालाई लाग्न छोडेको छ। त्यही भएर अस्ति 22-23 गतेको जेनजीको आन्दोलनमा सेना ब्लडसेड नगर्ने नाउँमा जसरी चुप लाग्यो त्यो यी नेताहरूप्रतिको असन्तुष्टि नै हो, यो सिस्टमप्रतिको उसको असन्तुष्टि नै हो। किन उनीहरू नेताहरूको पछि लागेर ब्लडसेड गर्न सेना अगाडि आएन, किन यो सिस्टमलाई बचाउन सेना अगाडि आएन, भले हस्तक्षेप पनि गरेन। चाहिँ त्यो स्थिति अहिले अगाडि छ। र त्यसो भएको हुनाले मलाई लाग्छ नेताहरूले अहिले पनि बुद्धि नपुर्याउने हो भने अब ब्याक टु the मङ्गलबान हुँदैन भन्न सकिँदैन। के अरे अब यो चुनावमा सबै पश्चिमा परस्त हुने, जस्तो अहिले गगनकै कुरो जुन आरोप लागेको छ उनी पश्चिमा परस्त हुन्, त्यही कुरोलाई पुष्टि गर्दै उनको विदेश नीति आयो। अथवा विदेश नीतिमा छिमेकी सँग दोस्ती गर्ने टाइपको विदेश नीति आएन भने चुनाव हुनै गाह्रो छ। चुनाव भएर आइहाल्यो भने पनि जति हल्ला अहिले प्रचण्ड भएको छ काङ्ग्रेस बलियो हुन्छ, त्यति बलियो हुँदैन। त्यति बलियो हुने मात्रै होइन कि जति हुन्छ पछि गएर शासनमा आएपछि नि स्थायित्व हुँदैन, त्यसले अर्को विद्रोह देशभित्र सुरु गर्न सक्छ। त्यही कारण यो समस्या भएको हुनाले अब आन्दोलन हुने हो भने त संविधान फालिने सम्भावना नै अगाडि छ। संविधान फालेपछि अब पुरानै शक्ति फर्किन सक्ने अब दुईवटा कुरो म देख्छु। किन अब यो देशमा राजतन्त्र पनि प्रयोग भएर बाहिर गयो एक, अब यो संसदीय गणतन्त्र पनि फेल हुँदै आयो। किन यसले गरिबी हटाएन, यसले यो भ्रष्टाचारलाई हटाएन, देशमा सुशासन ल्याएन। चाहिँ यो संसदीय टाइपको गणतन्त्रले पनि देशमा पोजिटिभ काम गरेन। अब भनेपछि अब विकल्प दुईवटा रहे कि त देशमा म अहिले पनि के देख्छु, लामो समयदेखि राजतन्त्रले देशमा बसेर केन्द्रीय शासन एउटा एक किसिमको हुकुमी शासन चलाउँदै आएको नेपाली मानसिकतामा अब राजतन्त्र त हट्यो। राजतन्त्र हटिसकेपछि अब जुन डेमोक्रेसी आयो यो चाहिँ अराजक डेमोक्रेसी आयो। यहाँ राजनीतिले के काम गर्ने र के काम नगर्ने छुट्टिएन। राजनीति पुलिसमा पनि, पार्टीगत राजनीति पुलिसमा पनि, पार्टीगत राजनीति शिक्षकमा पनि, पार्टीगत कर्मचारी राजनीति कर्मचारीमा पनि अब सेना मात्रै डिक्लेयर हुन बाँकी छ। यो अवस्था त यो भ्रष्टाचार फैलाउने अवस्था र यो राजनीतिक अराजकताको अवस्था त यो संसदीय गणतन्त्र आएपछि भयो। अब यसको विकल्प कि त राष्ट्रपतीयमा चाहिँ गणतन्त्र हुनु पर्यो, राष्ट्रपतीयमा चाहिँ प्रणाली हुनु पर्यो। कि त राष्ट्रपतीय प्रणाली अब कायम हुन्छ कि त फेरि राजै फर्किन सक्छ। किन त्यो मानसिकता नेपालीमा के छ भने एउटा केन्द्रीय कमान्ड गर्ने मानसिकता नेपालीहरूमा रहेछ।
दुईटा विकल्प।
किन नेताहरू आफै कमान्ड हुन सकेनन्, उनीहरूलाई कुनै अर्को शक्तिले चलाउनु पर्यो, त्यही कारण विदेशी शक्ति समाते। अब देशभित्र राजा नै भयो भने मान्छे उसले आफ्नो कमान्ड चलाउने भयो, मान्छे त्यो कमान्डमा नेताहरू चल्ने भए। अब अथवा राष्ट्रपतीय नै पद्धति भयो भने पनि राजनीति नियन्त्रित हुने भयो।
कहाँ राजनीति गर्ने, पुलिसमा, कर्मचारीमा चाहिँ शिक्षक संस्थाहरूमा राजनीति गर्न नपाइने, राजनीतिलाई जनताको बिचमा लाने, युनिभर्सिटीमा राजनीति गर्न नपाइने जस्ता कुराहरूले भ्रष्टाचार रोकिने भयो। र 5 वर्षको स्थायित्व भएको शासनले चाहिँ राम्रो काम नगरे फेरि सुधार डेमोक्रेटिक तानाशाह हुने भयो। राजतन्त्र भनेको परम्परागत तानाशाह, कि परम्परागत तानाशाहले सुशासन ल्याउने भयो। अब त्यो नल्याउने हो भने यो राष्ट्रपतिमा चाहिँ डेमोक्रेटिक तानाशाह सुरु गर्नुपर्ने भयो। यी दुईटा नभइकन देश स्थायित्वमा आउँदैन, दुईटा छिमेकीलाई खुसी पनि पार्दैन। त अहिले यो कस्तो चाहिँ स्थिति अब बदलिने हो भनेको सङ्क्रमणको फेजमा छ। अहिले पनि मलाई छ यो गणतन्त्र मजबुत भएर स्थायित्वको ठाउँमा पुगेन, यसले विकल्प खोज्न छटपटाइराखेको छ। र पश्चिमा र पूर्वेली छिमेकी पोलिटिकल पार्टी यी सबै जुर्मुराहटमा आएर नयाँ सिस्टम खोज्दैछन् र नयाँ सिस्टम आउने नै सम्भावना धेरै छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ? हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ अन्तिममा?
अनि मैले एक कुरो बुझ, नेताहरू अहिले पनि सुध्रिने ठाउँमा आएनन्। असो पुराना नेताहरू खास गरी काङ्ग्रेस, एमाले, माओवादी का कुनै पनि कार्यक्रम संविधान सुधार गर्ने, देश अनुकूलको संविधान बनाउने बाटामा यिनीहरू आएनन्। अब जो नयाँ सङ्गठन आएका छन् उनीहरूको पनि केही छैन, कुनै कार्यक्रमै छैन। उही म प्रधानमन्त्री हुन्छु भन्दा पत्रको कार्यक्रम उनीहरूसँग कोही आएको छैन। त्यसै कारणले गर्दा यो अहिलेको चुनाव भनेको कार्यक्रमविहीन चुनाव छ। त्यस कारण म सबै पार्टीहरूलाई संविधान सुधार बारेमा, विदेश नीति बारेमा क्लियर हुनुहोस्। यदि विदेश नीतिमा तपाईँ देशलाई बचाउने विदेश नीति लिनुहुन्न अनि पैसा कमाउने खालको विदेश नीति लिएर पश्चिमातिर अँगाल्दै अगाडि जानुहुन्छ भने अझ छिटो देशमा अर्को सङ्कट बोलाउनुहुन्छ। त्यस कारण मेरो तपाईँको मिडिया मार्फत सबै नेताहरूलाई आग्रह छ, तपाईँहरू संविधान सुधारको बाटो, विदेश नीतिको बाटो अनि सामाजिक सुधारको बाटो क्लियर गरेर चुनावमा जानुहोस् र तपाईँको अनुहार, तपाईँको चिन्तन नेपाली जनताले थाहा पाउनुपर्छ, नयाँ रूपले पाउनुपर्छ। त्यो चुनाव पछाडि जे परिणाम आउँछ त्यो राम्रो परिणाम आए स्थायित्व आउँछ, राष्ट्रवादी परिणाम आए स्थायित्व आउँछ। राष्ट्रवादी सोच आएन, परिणाम पनि आएन भने फेरि अर्को सङ्कट आउने र संविधान नै फालिने सम्भावना बढ्या छ। त्यो आग्रह, त्यो परिवेशलाई यहाँहरूले बुझिदिनुहोस् भनेर म नेताहरूलाई आग्रह गर्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद। मेरो आग्रह केही राख्ने मौका दिनुभयो, तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।